अहिलेको गृहमन्त्री जस्तो इनर्जेटिक ऊर्जाशील मान्छे हुनुहुन्थ्यो उहाँ। मैले त उहाँलाई टु सम एक्सटेन्ट हाम्रो बालेन शाहसँग कम्पेयर गरेको थिएँ। दुईवटा मान्छे राम्रो भेट्यो भनेको थिएँ। बालेन शाह आफ्नो स्पिडमा हुनुहुन्छ, कसैले उहाँलाई धक्का दिएको छैन। बालेन शाह कस्तो रोल छ, हात्ती हो उहाँ, उहाँलाई बालामा कुकुरले भुक्छन्, वास्ता गर्नुहुन्न उहाँ, आफ्नो मौसम हुनुहुन्छ। तर गृहमन्त्री अब उहाँ जस्तो मान्छेले त के को अब यो फाइल खोल्ने, अब फाइल त अलरेडी खुलिसक्यो, सर्वोच्चले फैसला गरिसक्यो, सब अख्तियार पठाउने कारवाही गर भन्नुपर्नेमा अब म फाइल लिएर बसेको छु, 25वटा फ्लोर अहिले छ, त्यो पनि किस्ताबन्दीमा।
अहिलेको चाहिँ प्रमुख आयुक्त नि विवादास्पद व्यक्ति हुनुहुन्छ।
धेरै नेपालीहरूले नेताहरू माथि लाउने एउटा आक्षेप भनेको चप्पल लगाएर राजधानी छिरेका नेताहरूको चिल्ला चिल्ला गाडीहरू, ठुला ठुला महलहरू कसरी भए भनेर प्रश्न गर्छन्। त्यो प्रश्न जायज छ कि छैन?
100% जायज। मैले त देखिरहेको छु।
सांसदहरूको यसो हेर्छु ल्यान्डक्रुजर लगायतका महँगा महँगा सवारी साधनहरू लिएर आउनुहुन्छ, तपाईँ त टेम्पूमै जाँदै हुनुहुन्छ क्यार, होइन? तपाईँ त फेरि
होइन, म टेम्पोमा बसमा हिँडेको कुरालाई लिएर एउटा मिडियाकर्मीले एउटा माननीयलाई सोध्यो, चित्रबहादुर त टेम्पोमा बसमा हिँड्छ नि, के हो भने त्यो ढोङ्गी हो भनेर। तपाईँ किन्नुहोस्।
तपाईँलाई पनि किन्ने प्रयास भयो, तपाईँको मूल्य कति लगाए?